जुन एउटा विश्वास चाहिँ घट्दै घट्दै गएको छ, स्खलन हुँदै गएको छ, सत्य तथ्य र यथार्थ खोजमूलक चाहिँ न्युजहरू हुनपर्नेमा सत्य तथ्य नभएर पिक पत्रकारितातिर हाम्रो पत्रकारिता गइरहेको हो कि हाम्रो देशको पत्रकारिताप्रति नै अब भरोसा जनताको टुट्दै जाने हो कि। त्यस कारणले अलिकति एक दुई जनाले गर्दा समग्र मिडिया जगतमाथि नै अब यो चाहिँ के छ भने विश्वसनीय घट्ने हो कि। त्यस कारण अहिले जुन नयाँ पत्रिकाले यो जुन किसिमले चाहिँ लेख्यो, यसले चाहिँ मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मेरो चाहिँ राजनीतिक जीवन, व्यक्तिगत जीवन, सामाजिक जीवन, चरित्रमाथि जुन हत्या गर्ने काम भएको छ, यो बिल्कुल एकदम यो मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म आफ्ना चाहिँ अब के छ भने उसँग सल्लाह गरेर यसलाई चाहिँ के गर्ने, यो चाहिँ एउटा अहिले चाहिँ सबै स्वतन्त्रताभित्र चाहिँ के छ भने यस्तो किसिमको क्रियाकलाप नगरियोस्, यस्तो गर्नाले आम सञ्चारकर्मीमाथि नै विश्वास घट्दै जाने हो कि। त्यस कारणले यो अहिले नयाँ पत्रिकाले जुन ढङ्गले पहिलो मैले हेर्दै जाँदाखेरि पहिलो चाहिँ तपाईँको चाहिँ गृह राज्यमन्त्री इन्द्र बानियाँ भनेर लेखेको छ, पूर्व गृह राज्यमन्त्री। पछि मैले त्यो स्क्रिनसट गरेर राख्न लगाएँ, पछिल्लो चाहिँ उसले त्यो चेन्ज गरेर पूर्व गृह राज्यमन्त्री मात्रै राखेको छ। त्यस कारण यो त गल्ती हो भन्ने कुरा त उसैले स्वीकार गरिसक्यो। उसैको आफ्नो अनलाइनबाट पूर्व गृह राज्यमन्त्री इन्द्रबहादुर बानियाँ चाहिँ बानियाँ हटाएर पूर्व गृह राज्यमन्त्री राखेपछि त्यो जो पनि हुनसक्छ। त्यो किसिमले अहिले आफ्नै अनलाइनमा उसले गरेको देखिन्छ। त्यस कारण गल्ती भएको कुरा त्यही मिडियाबाट देखिसकेको छ। त्यस कारण यस्तो नगरियोस्, गल्ती तत्काल सच्याइयोस् र यो सच्याउने काममा लागोस् भन्ने नयाँ पत्रिकाको मैले अनलाइनलाई, नयाँ पत्रिका मिडियालाई र त्यो मार्फत अहिले अन्यले पनि त्यसैलाई सेयर गरेर अन्य मिडियाबाट पनि यो आएको हुनाले यो चाहिँ आफूले नै बुझेर अरू मिडिया चाहे चाहिँ अहिले चाहिँ तपाईँको मलाई अहिले भन्दै आउँदाखेरि एबी न्युजमा नै आएर केमा आएर भनेर चाहिँ आयो। मैले भने अर्काले गरेको कुरालाई ठ्याक्कै आफूले कपी पेस्ट नगरियोस्, कुनै पनि मिडियाले आफैले बुझेर गरियोस् कि एउटा मिडियाले दिएको चाहिँ के अरे सूचनालाई आधार मानेर सबैले आफ्नो अनलाइनमा, आफ्नो छापा मिडियामा, आफ्नो चाहिँ के अरे इलेक्ट्रोनिक मिडिया चाहिँ टेलिभिजनमा दिने काम नगरियोस्। यसले चाहिँ त्यो संस्थामाथिको विश्वास चाहिँ घट्दै जान्छ भन्ने मेरो चाहिँ आग्रह हो। यस्तो नगरियोस्। दीपावलीको चाहिँ उसमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तो कार्यको चाहिँ सबै मिडिया मार्फत चाहिँ यसलाई चाहिँ अलिकति खोजपूर्ण सत्य तथ्य यथार्थ भएर जाओस् भन्ने मेरो आग्रह हो। अरू त्यस्तो केही छैन। तर यसप्रति चाहिँ मैले मेरो आफ्नो चाहिँ उसँग संसदीय दलको हिसाबले मैले आफूले यसलाई चाहिँ विशेष रूपमा हेरेको छु र मेरो चाहिँ प्रतिष्ठामाथि, मेरो चाहिँ सामाजिक जिम्मेवारीमाथि, व्यक्तिगत जीवनमाथि जुन भएको छ त्यसप्रति चाहिँ मेरो गम्भीर ध्यान आकर्षण।